बालेनको झन्डा ओढेर मर्न पाऊँ, मेरो लागि त्यति मात्रै हो।
पशुपतिनाथ यहीँ बन्यो भनेर जनताहरूले यहीँ पशुपतिनाथलाई दर्शन पनि गरिराख्नु भएको छ।
यही ठाउँ भगवान चाहतेको हेर्नु, यहाँभन्दा कसले गर्छ?
ओहो ओहो, छैन छैन आमा।
गर्ने ठाउँ छ? अब केही छ? यहाँ गर्नुपर्ने केही छ?
दर्शकबिन, यतिखेर म बौद्धमा छु। तपाईँ झुक्किनु भयो होला, बौद्धको पृष्ठभूमि देखिराख्नु भएको छ। यो बौद्धको चित्रकला कोरिएको ठाउँबाट तपाईँलाई यो दृश्य देखाइरहेको छु।
कति खुसी हेर्नु, मेरो त हृदयदेखि
हजुर खुसी भएको देखेर मलाई पनि एकदम खुसी आनन्द लाग्यो आमा।
आमामो बाबु मलाई यति
कहाँबाट भेटियो हजुर जस्तो मान्छे इन्टरभ्यू लिन नि मजा आयो।
म त बोल्नै मन लागेको थियो। घरमा मेरो परिवारले के भन्छन् भने जान्ने भएर बोल्न हिँड्छ बुढी भन्छ छोराले। अनि मान्छे विदेश विदेश भन्छन् नि, मेरो बालेनले यहीँ विदेश बनाइदियो। परमेश्वरी तिमीलाई काहीँ हिँड्दा ठेस पनि नलागोस्, नुहाउँदा केस पनि नझरोस्, रविका त कानमा पुगोस् बाबु।
यो काठमाडौँमा अहिले भित्तामा हेर्नु त चित्रकला कोरिरहेको छ, कसले गरेको थाहा छ हजुरलाई?
ऊ अङ्कलहरूले।
अङ्कलहरूले गर्नुभएको है? कसले?
बालेन शाह।
बालेन शाहले हो?
अँ,
ओहो, कसरी थाहा भयो?
मैले उसमा हेरेँ युट्युबमा।
युट्युबमा हेरे? कस्तो लाग्यो बाबुलाई चित्रहरू?
राम्रो।
राम्रो लाग्यो? को हो बालेन शाह भनेको?
बालेन शाह भनेको एकदम राम्रो मान्छे।
राम्रो मान्छे।
काठमाडौँ त अति राम्रो बनाएको छ अहिले बालेन शाहले गर्दा। धेरै खुसी लाग्यो हेर्नु बाटोघाटाहरू। हामी त अब धेरै टाढाबाट आएका, मुगुबाट आएका हौँ होइन।
ओहो,
अनि यसो हेर्दाखेरि धेरै परिवर्तन गराएको छ बालेन शाहले।
धेरै परिवर्तन।
बालेनको कामलाई त हामी बहादुरी दिन चाहन्छौँ।
कसैले कामै गरेको छैन काठमाडौँमा भन्छ बालेनलाई।
नाइ, बालेनको जति काम त कसैले पनि गरेको छैन अहिलेसम्म। बालेन भनेको त एकदम युवा नेतामा एकदम पर्फेक्टै नेता रहेछ यो।
बहादुरै हो बालेन शाह,
बहादुरी नै हो त्यो मान्छे त, एकदम नेपालको हिरो मान्छे हो त्यो।
हिरो मान्छे। कुनै पार्टीमा त आबद्ध होला तपाईँ पनि?
एकदम। पार्टीमा त हामीहरू आफ्नो ठाउँमा होला होइन, तर बालेन शाहको कामले गर्दाखेरि हामी बालेन शाहलाई एकदम सम्मान दिन चाहन्छौँ।
पार्टीभन्दा माथि हो बालेन शाह?
अनि उसको कामले भयो त।
ओहो। केही समय अगाडि यही भित्ताहरूमा पार्टीहरूको झन्डा र नाराहरू हुने गर्थ्यो भने अहिले काठमाडौँ महानगरपालिका र ललित कला मिलेर यति सुन्दर कला तपाईँले देख्न सक्नुहुन्छ। विश्व सम्पदा सूचीकृत हाम्रा सम्पदाहरू, हाम्रा संस्कृतिहरू झल्किने खालका चित्रकलाहरू अहिले हरेक भित्ताहरूमा कोरिराख्दाखेरि यतिखेर काठमाडौँ महानगरपालिकाले ठ्याक्कै फन पार्कको अगाडिपट्टि यो चित्रकला कोरिराख्नु भएको छ र जनताहरूले गुड जब भनेर चित्रकला कोर्ने आर्टिस्टहरूलाई धन्यवाद पनि दिइराख्नु भएको छ। एकदमै ठिक छ। यही ठाउँमा फोहोरको डङ्गुरै डङ्गुर हुन्थ्यो भने यतिखेर देख्न सक्नुहुन्छ यो काठमाडौँ महानगरपालिकाको भित्ताहरूमा सम्पदा तपाईँले झल्किने चित्रहरू देख्न सक्नुहुन्छ। विश्व सम्पदा सूचीकृत क्षेत्रहरू, बौद्ध स्वयम्भू पशुपतिनाथको तस्बिर देख्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न सांस्कृतिक सम्पदा कला झल्किने खालका चित्रकलाहरू यतिखेर काठमाडौँ महानगरपालिका र ललित कलाले कोरिरहेको छ भने काठमाडौँलाई सुन्दर, सफा, व्यवस्थित र हरियाली बनाउनको निम्ति यतिखेर काठमाडौँ महानगरपालिकाको नेतृत्व बालेन शाह, उपमेयर सुन्ता डङ्गोल र त्यसै गरी सबै वडाका जनप्रतिनिधिहरू लागि परिराख्नु भएको छ। र हामीले पनि तपाईँहरूलाई काठमाडौँ महानगरपालिकाको विकासका गतिविधिहरू देखाइराख्दाखेरि आज यो काठमाडौँ महानगरपालिकाभित्र धमाधम चित्रकला भइरहेको दृश्य देखाइरहेका छौँ। साँच्चीकै पछिल्लो समय काठमाडौँ धेरै नै सफा, सुन्दर र व्यवस्थित भएको छ भनेर जनताहरूले पनि बताइराख्नु भएको छ। साँच्चीकै उदाहरणीय काम तपाईँहरूलाई पनि लागेको छ भने यो भिडियो सम्मान स्वरूप उहाँहरू ललित कलाको अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूको मेहनतको स्वरूप पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ फैलाइदिनु होला भन्दै यस्तो सुन्दर चित्रकला बनाइराख्दाखेरि यहाँ हिँडिराख्नु भएको जनताहरू यो विषयमा के भन्नुहुन्छ त दर्शकबिन, उहाँहरूसँगै बुझ्ने कोसिस गरौँ।
हजुर, मेरो गोमा कार्की घर रामेछाप बनाएको ठाउँ एकदम खुसी म।
ओहो, पशुपतिनाथ नै बाटोमा बनाइदिए बालेनले है।
म बनाए। यहाँ कति दिन बाटो नाक थुनेर यहाँनिर हिँड्दाखेरि भाग्नु पर्थ्यो, गनाएर उताबाट छलिएर जानुपर्ने ठाउँ। बिहान बेलुका म त जहिले नि सिंहदरबारबाट हिँड्छु बाबु।
ओहो
मलाई सिंहदरबारको बाटोमा आएपछि मलाई स्वर्ग जस्तो लाग्छ। मान्छे विदेश विदेश भन्छन् नि, मेरो बालेनले यहीँ विदेश बनाइदियो।
ओहो,
परमेश्वरी तिमीलाई काहीँ हिँड्दा ठेस पनि नलागोस्, नुहाउँदा केस पनि नझरोस् मेरो छोरालाई भनेर दिनको दिन भद्रकालीमा तब नमस्ते गरेर बालेन सम्झेर के अरे उसलाई पनि के अरे रविलाई पनि सम्झेर हिँड्छु।
बालेन जस्तै छोरा जन्माउने आमा त कति भाग्यमानी रहेछ भनेर कतिपयले भन्छन् नि।
आफै आफै मैले नि भनिरहेको छु, बालेन जस्तो छोरो जन्माउने आमा त त्यो आमा नै सबभन्दा भाग्यमानी हो।
हो है।
बालेन जस्तो छोरो जन्माएर यो देशलाई यस्तो गर्न सक्, उसलाई अरूभन्दा पनि शत्रु नलागुन्, मेरो लागि शत्रुबाट बाहिर होस् भन्ने मलाई कामनै म त्यति मात्रै गर्छु।
काम भनेको कुरो मलाई मात्रै गरिदिने होइन, मेरा भाँडामा सामान हालिदिने होइन, बालेनले आफूले काम गरेर खानुपर्छ।
ओहो
अरूभन्दा मान्छेले बुझे भने प्रधानमन्त्री गराएर देखाइदिउन्।
ओहो
प्रधानमन्त्री बनेपछि उसले कति काम गर्न सक्दो रहेछ, गरेन भनेदेखि फेरि अर्को आउँछ त, अर्को बालेन जन्मिन्छ होइन।
अह ओहो ओहो
उसैले गर्नुपर्छ भन्ने छैन नि, अर्को बालेन आउँछ।
ओहो
मेरो चाहिँ भनाइ तपाईँलाई कस्तो लाग्छ? मलाई यति बालेनको बारेमा, रविको बारेमा, रविका त कानमा पुगोस् बाबु। मैले रविले पछिल्लोचोटि जित हार्ने जुन भोटिङ भयो नि, मलाई यति गाह्रो भएको थियो कि भद्रकालीमा म ध्यान गर्छु, म जीवन विज्ञानको ध्यान गर्छु, बिहान बेलुकै रविलाई जितोस् हे भगवान् भन्ने, जितोस् भन्ने, पछि जितेर पनि छाड्यो त्यो बत्ती मेरो खेर गएको छैन बाबु।
ओहो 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 अह ओहो छाड्यो।
म आफै ताली बजाउँछु, म भिड
भनेपछि बालेनको लागि पनि तपाईँले प्रधानमन्त्री बनोस् भनेर बत्ती बाल्नु भएको छ।
बालेको छु, बालेको छु, बालेको छु। अर्कोचोटिमा प्रधानमन्त्री बनाउनै पर्छ। मैले बत्ती बालेर मात्रै होइन, तपाईँहरू नि लागि पर्नुपर्छ है यसमा।
हामीले त राम्रो मान्छेलाई साथ दिइहाल्छौँ आमा, जसले राम्रो गर्छ उसलाई साथ दिने हो, नराम्रो गर्ने मान्छेलाई हामीले खबरदारी गर्ने हो हाम्रो कर्तव्य।
तपाईँहरू पनि, तपाईँका साथी मेरो अनुसारका, म जस्तो मेरो एजका मान्छेलाई म भन्छु, तपाईँको एजकोलाई तपाईँले भन्नु पर्यो, बा भोट हालौँ है, बालेनलाई भोट हालौँ भनेर तपाईँले भन्नु पर्यो।
अह ओहो अह
सब लागेर जिताउनै पर्छ यो प्रधानमन्त्री।
मलाई एउटा प्रश्न।
यही ठाउँ भगवान् टाँसिदिएको हेर्नु, यहाँभन्दा कसले गर्छ?
अह ओहो छैन छैन आमा।
गर्ने ठाउँ छ? अब केही छ यहाँ गर्नुपर्ने? केही छ?
अह
कति खुसी हेर्नु, मेरो त हृदयदेखि
हजुर खुसी भएको देखेर मलाई पनि एकदम खुसी आनन्द लाग्यो आमा।
आमामा बाबु, मलाई यति
कहाँबाट भेटियो हजुर जस्तो मान्छे, इन्टरभ्यू लिँदा नि मजा आयो।
म त बोल्नै मन लागेको थियो। घरमा मेरो परिवारले के भन्छन् भने, जान्ने भएर बोल्न हिँड्छौ बुढी भन्छ छोराले। अनि लास्टमा म त बाबु उसको के अरे बालेनको झन्डा ओढेर मर्न पाऊँ मेरो लागि त्यति मात्रै हो।
त्यति माया।
बालेनले घाँटीमा राखेको झन्डा ओढेर मर्न पाऊँ मलाई एकदम खुसी लाग्छ।
ल हुन्छ आमा, हवस् धन्यवाद हजुरलाई। के के बनाउँदै हुनुहुन्छ यो भित्तामा चाहिँ?
अहिले चाहिँ हामी यो वाल्मीकि क्याम्पसको पर्खालमा विश्व सम्पदा सूचीमा सूचीकृत भएका र हाम्रा पुरातात्विक उहरू चाहिँ चिजहरूलाई चाहिँ हामीले दर्शाइरहेको छौँ।
अह अह विश्व सम्पदा हेर्नको लागि अब जनताहरूले होइन सडकका भित्ताहरूमा पनि देख्न पाउने भयो है। तपाईँहरूलाई धेरैले एप्रिसिएट गर्दै फोटो पनि खिचाएर गइराख्नु भएको छ।
एकदम एउटा खुसी लाग्दो कुरो के हुँदो रहेछ भने मान्छेहरू आएर वाउ भन्ने हुन्छ नि, त्यसले चाहिँ हामीलाई चाहिँ त्यहीले हाम्रो लागि चाहिँ धेरै महत्त्वपूर्ण छ।
अह
अनि चाहिँ यो पहिला त बिग्रेर भत्किएर बडा नराम्रो थियो नि त यो एरिया चाहिँ, ल चाहिँ अहिले यतिको भएको छ, सबैले एकदमै राम्रो पोजिटिभ एउटा भाइब क्रिएट भइरहेको छ।
ओहो यो काठमाडौँमा अहिले भित्तामा हेर्नु त चित्रकला कोरिरहेको छ, कसले गरेको थाहा छ हजुरलाई?
ऊ अङ्कलहरूले।
अङ्कलहरूले गर्नुभएको है? कसले?
बालेन शाह।
बालेन शाहले हो?
अँ
ओहो, कसरी थाहा भयो?
मैले उसमा हेरेँ युट्युबमा।
युट्युबमा हेरे? कस्तो लाग्यो बाबुलाई चित्रहरू?
राम्रो।
राम्रो लाग्यो? को हो बालेन शाह भनेको?
बालेन शाह भनेको एकदम राम्रो मान्छे।
राम्रो मान्छे हो है, काठमाडौँ महानगरपालिकाको मेयर।
अँ Royal public.
ए कुन स्कुलमा हो? कति ट्यालेन्ट बाबु त। कस्तो लाग्यो हजुरलाई यो चित्रहरू? चिन्नुहुन्छ यो कहाँको चित्र?
पशुपति।
पशुपति। आहा, ट्यालेन्ट हुनुहुँदो रहेछ। यो चाहिँ यो
रानी पोखरी।
रानी पोखरी। अरू अरू उतातिर बनेको
ऊ त्यो एउटा घन्टी अनि त्यो चाहिँ स्वयम्भू नाग जस्तो छ।
बौद्ध, त्यो चाहिँ बौद्ध। ओहो, तपाईँ चाहिँ के भन्ने उहाँलाई?
बौद्ध। आर्मी।
आर्मी बन्ने तपाईँ पछि?
अँ
ए ल ल ल, घर जानु ल।
ल।
हस् हस्। सानो सानो बाबु नानीहरूले नि यहाँ एकदम इन्ट्रेस्टका साथ यहाँ हेरिराख्नु भएको छ र हामीले चाहिँ जनताहरूलाई के कस्तो लागिरहेको छ यो भित्तामा कोरिएको चित्रकलाको विषयमा भनेर पनि सोधिरहेका छौँ। ललित कलाका हाम्रो सर हुनुहुन्छ, उहाँहरू धरहराको अगाडिबाट पेन्टिङ सुरु गर्नुभयो, सभागृहमा सकिएर यतिखेर फन पार्कको छेउमै रहेको यो भित्ताहरू यतिखेर चम्काउँदाखेरि जनताहरूलाई नै चकित पार्नु भएको छ। सर नमस्कार, हजुरलाई डिस्टर्ब त गरिनँ मैले है?
नमस्ते सर। छैन सर, एकदम हजुर।
कस्तो हुँदैछ यहाँ चाहिँ? अब तपाईँहरूले अलिकता विश्व सम्पदा सूचीकृत हाम्रो धरहराहरूलाई तपाईँले यहाँ चित्रकला मार्फत प्रदर्शन गरिराख्नु भएको छ, कोरिराख्नु भएको छ, कस्तो हुँदैछ कामकाजहरू?
कामहरू अहिले एकदमै राम्रो भइरहेछ, तैपनि अब यो घाम पानीले गर्दा अलिकति कठिन चाहिँ भएको छ, त्यही पनि हामीले जे जस्तो भए पनि कामलाई चाहिँ निरन्तर अगाडि बढाइरहेछ।
कतिपयले भन्छन् पेन्टिङ त गरिरहेछन् यो बालेन शाहको होइन स्टन्ट बाजी पो हो कि यो कति दिन पो टिक्ला भन्छन्, कति टिक्छ भनिदिनुहोस् त यो सबैलाई।
त्यसको लागि त्यसको जुन वालको जुन मेटेरियल्स हुन्छ त्यसले पनि अलिकति फरक पर्छ, तर हामीले जुन आर्ट मेटेरियल्सहरू युज गरेको छ त्यसले चाहिँ अलिकति 5-10 वर्ष टिकाउ हुने। त्यसको साथसाथै काम सकेपछि हामीले प्लास्टिक कोटिङहरू लगायतका बार्निसहरू लाउँछ, त्यसले चाहिँ अलिकति बढी प्रोटेक्सन गर्छ।
मेयर साहबले त होइन, उपमेयरज्यूले त मोटिभेट गरि नै राख्नु भएको छ। जनताहरूले नै यहाँ सेल्फी खिच्दै फोटो खिच्दै हिँडिराख्दाखेरि कतिको मोटिभेट भइदो रहेछ यो काम गरिराख्दाखेरि सर?
अहिले चाहिँ पोजिटिभ फिडब्याकहरू एकदमै धेरै नै पहिलाको भन्दा धेरै नै आइरहेछ। त्यही अनुसारले हामीले कामलाई पनि निरन्तर अगाडि बढाइरहेका छौँ। साथसाथै अलिकति हामीले जुन मेहनतका साथसाथै कामलाई अलिकति बढी फोकस दिएर चाहिँ अगाडि बढिरहेछौँ।
के भन्न चाहनुहुन्छ, कतिको चासो लिइराख्नु भएको छ उपमेयर र मेयर साहबले यो विषयमा? ललित कलाले त होइन, तपाईँहरू त फिल्डमै खटिराख्नु भएको छ, उहाँहरूले के भन्नुहुन्छ ठ्याक्कै?
उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ। साथै हामीले जुन एउटा कलाकारले एउटा कला देखाएर उहाँहरूलाई इम्प्रेस गर्दाखेरि उहाँहरूले एप्रिसिएट चाहिँ गरिरहेछन्। त्यसैले गर्दा अलिकति उहाँहरूले अझै पनि उहाँहरूले अलिकति सहयोग गर्नुपर्छ कि अथवा आर्थिक अवस्था लिएर अलिकति फेसिलिटीहरू चाहिन्छ कि आर्टिस्टलाई के गर्दा अलिक सहज हुन्छ, त्यो कुराहरूले पनि अलिकति ध्यानमा राखेर अगाडि बढ्ने उहाँहरूको जुन अपेक्षा राख्नु भएको छ, त्यसले गर्दा चाहिँ आर्टिस्टहरूले पनि एकदम खुसी भइरहेछ भनौँ।
भनेपछि यो मेयर कतिपयले भनिरहेको मेयर बालेन शाहको स्टन्टबाजी होइन, साँच्चीकै रियल काम काठमाडौँ महानगरलाई आवश्यक अति आवश्यक काम अहिले महानगरको टिमले गर्दैछ होइन त? त्यही भनेर बुझ्नु पर्यो सबै जनताले।
हजुर, त्यो बालेन शाह प्लस काठमाडौँ महानगरको स्ट्यान्डबाजी भन्दा पनि एउटा जुन प्रुफ वालहरू, एउटा फोल वाल, बेवारिसे वालहरूलाई चाहिँ एउटा जुन एउटा हाम्रो जुन धार्मिक सम्पदा संस्कृतिहरूदेखि लिएर जुन हेरिटेजहरूलाई चाहिँ हामीले अलिकति फोकस गरेर पेन्टिङहरू गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। साथसाथै अब बालेन शाह प्लस काठमाडौँ महानगरपालिका प्लस हाम्रो ललित कला प्रज्ञा प्रतिष्ठानको स्ट्यान्डबाजी मात्रै नभएर यो चाहिँ एउटा देशलाई चिनाउने एउटा जुन आउने भिजिटर, देश विदेशका जुन भिजिटरहरूलाई चाहिँ यो चिज चाहिँ यो हो, यो चाहिँ हाम्रो जुन एउटा यसले चाहिँ हिस्ट्री बोकेको छ, त्यो कुराको सन्देशमूलकहरू पेन्टिङहरू पनि गर्न पाउँदाखेरि एकदम खुसी लागेको छ।
अहिलेसम्म के के बनाइसक्नु भयो, अब के के बन्दैछ ल भन्नुहोस् त। यतापट्टि हामीले होइन बौद्धनाथदेखि लिएर बौद्धनाथको हामीले सबै होइन चित्रकलाहरू देखिरहेछौँ, उता पशुपतिनाथहरू देखिरहेछौँ, के के बनाउँदै हुनुहुन्छ हजुर?
अहिले चाहिँ मैले एरियल भ्यू जुन यो बौद्धको पेन्टिङ गरिरहेको छु, यो चाहिँ लगभग लगभग अलिकति फाइनल टच बाँकी छ। त्यस साथसाथै मेरो अर्को सहकारी साथी चाहिँ पशुपति बनाएर अहिले रानी पोखरी बनाउँदै हुन्छ। त्यसको साथसाथै उतापट्टि हामी स्वयम्भू बनाउँदैछौँ। स्वयम्भू सकेपछि चाहिँ बसन्तपुरको दरबार स्क्वायरको चाहिँ एउटा केही झलकहरू चाहिँ हामीले लेख्नेछौँ भनौँ।
नमस्कार बुवा, नमस्कार।
नमस्कार हजुर।
हजुरको शुभ नाम के हो?
ए मेरो नाम त मनकृष्ण उपाध्याय।
यो पछाडिको फोटो तस्बिर के कहाँको थाहा छ हजुरलाई?
मलाई
के याद भयो?
पशुपतिनाथको हुनसक्छ।
ओहो है, पहिला यस्तो थिएन नि, यहाँ भर्खर बनाउँदैछ।
ए ल ल अझै राम्रो भइराखेको छ।
बालेन चिन्नुहुन्छ बा?
ए बालेन, ए बालेनजीले एकदम राम्रो लाग्यो हजुर।
कस्तो लाग्यो अब? राम्रो लाग्यो। उहाँको नाम सुन्नु भएको छ कि काम पनि हेर्नु भएको छ?
बालेनको काम पनि राम्रो राम्रो छ, नाम पनि राम्रो छ बालेनको एकदम।
हो, साँच्चीकै यो मनैदेखि भने हो त तपाईँले?
मनैदेखि हृदयदेखि भनेको बालेनको कामलाई त हामी बहादुरी दिन चाहन्छौँ।
कसैले कामै गरेको छैन काठमाडौँमा भन्छन् बालेनलाई।
नाइ नाइ नाइ, बालेनको जति काम त कसैले पनि गरेको छैन अहिलेसम्म। बालेन भनेको त एकदम एकदम युवा नेतामा एकदम पर्फेक्टै नेता रहेछ यो।
पर्फेक्टै नेता रहेछ।
हजुर
तपाईँ नि अहिले काठमाडौँमा हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दैछन् बालेन शाहले।
ए एकदम राम्रो।
कतिको सुन्दर सभा बनाएको काठमाडौँ महानगरपालिका?
काठमाडौँ त अति राम्रो बनाएको छ अहिले बालेन शाहले गर्दा, धेरै खुसी लाग्यो। बाटोघाटाहरू हामी त अब धेरै टाढाबाट आएका, मुगुबाट आएका हौँ होइन, अनि यसो हेर्दाखेरि धेरै परिवर्तन गराएको छ बालेन शाहले।
ओहो, धेरै परिवर्तन आयो।
हजुर
अहिले भित्ता फोहोर भित्तामा पनि हेर्नुहोस् त कति राम्रो सुन्दर आकृति चित्रहरू।
अरे कति राम्रो बाटाघाटाहरू पनि यताउति सबै कुराहरूमा एकदम खुसी लागेको छ। बालेन शाह भन्नेलाई बहादुरी दिन चाहन्छौँ हामी।
बहादुरै हो बालेन शाह,
बहादुरी नै हो त्यो मान्छे त, एकदम नेपालको हिरो मान्छे हो त्यो।
हिरो मान्छे। नामले हिरो, अनुहारले हिरो कि कामले हिरो?
काम र व्यवहारले पनि हिरो छौ एकदम।
हो है, साथी मनैदेखि भने हो नि तपाईँले।
मनले हृदयदेखि भने हौ, उसको काम र व्यवहारले देखायो हो।
अब पहिला पहिला धेरै नेताहरूलाई भोट हाल्नुभयो होला है।
अनि हाल्यौँ हामीले।
अब मुगुमा नि छ त बालेन जस्तो एकदमै युवा नेता तयारी हुँदैछन्।
त्यस्ता मान्छेहरू अब तयारी हुँदैछन्, हुँदैछन्,
भनेपछि मुगुमा पनि बालेन शाह जन्मिन्छन् अर्का, तयार पार्दै हुनुहुन्छ तपाईँहरू।
जन्मिँदैछन्, जन्मिँदैछन्, अब तयार पार्दैछौँ हामी।
काठमाडौँमा जसरी विकास भयो मुगुमा नि हुनु पर्यो।
भइराखेको छ त्यस्तै विकास मुगुमा पनि हुनुपर्ने भएको छ।
पहिला पहिला नेताहरूले भोट मागे होइन, तपाईँहरूले दिनुभयो, जित्यो, कसैले केही गरे कि गरेनन् मुगुमा?
केही गरेर आफ्ना पेट मात्रै भर्ने कामहरू गरे, आफू बन्ने, आफ्नो इष्टमित्र बनाउने, आफ्नो एउटा नातागोतालाई बनाउने काम मात्रै गरे, अरू केही गरेनन्।
बालेन शाहले त्यस्तो अहिलेसम्म गरेको भेटाउनु भएको छ तपाईँले
त्यसो अहिलेसम्म गरेको छैन बालेन शाहले, त्यसो गरेको देखिएको छैन।
है?
एकदम
त्यही भएर सम्मान बढ्यो हो बालेन शाहको लागि।
एकदम सम्मानका साथ हामी सम्मान दिन चाहन्छौँ।
यो अब भित्ताको चित्रहरू देखिराख्दाखेरि चाहिँ कस्तो लाग्छ हजुरलाई? ठ्याक्कै भन्नुहोस् मलाई।
ठिक लागेको छ, एकदम राम्रो लागेको छ।
राम्रो है?
हजुर एकदम राम्रो लागेको
भन्छन् नि ठुला ठुला नेताहरूले गर्न नसके बालेन शाहले गर्दै, काठमाडौँ महानगरपालिकाको नेतृत्व टिमहरूले गरिरहेछन् भनिरहेछन् नि।
छ, एकदम राम्रो गरेको छ। एकदम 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 बालेन शाहको टिमले अति राम्रो गरेको छ। बालेन शाहले जे होस् जहाँ जे काम गरेको छ एकदम बहादुरी काम गरेको छ।
बहादुर छ, सम्मान छ मनैदेखि
हजुर सम्मानका साथ उहाँलाई स्वागत गर्न चाहन्छौँ।
आधार भने हो है।
एकदम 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 एकदम।
कुनै पार्टीमा त आबद्ध होला तपाईँ पनि?
पार्टीमा त हामीहरू आफ्नो ठाउँमा होला होइन, तर बालेन शाहको कामले गर्दाखेरि हामी बालेन शाहलाई एकदम सम्मान दिन चाहन्छौँ।
पार्टीभन्दा माथि हो बालेन शाह?
अनि उसको कामले भयो त होइन, काम र व्यवहारले त उसले पार्टीको कामभन्दा पनि एकदम बहादुरी गर्यो नि त।
ओहो, ओहो,
युवाहरूमा एकदम राम्रो काम गर्ने, बहादुरी काम गर्ने भनेको बालेन शाह नै हो, त्यसलाई हामी सम्मान दिन चाहन्छौँ।
हुन्छ बुवा, हस्, धन्यवाद हजुरलाई।
ल धन्यवाद हजुर।
मुगुबाट है हजुर।